Hello, namaste everyone. Welcome to Yeti the Night Watchman. This is post-match breakdown for the game Nepal and West Indies. Disappointed again.
Below the par game.
के भन्ने यार, हाम्रो बोइज है।
केही भन्नमै रहेन कि गेमले देखाइसक्यो कि नेपालको गेम।
हाम्रो
From now don't create any hype के नेपालको गेममा।
नेपालको केही हाइपै के, होप त जिरो राखेर हेर्न पर्ने हेर्ने हो।
होप जिरो राखेर हेर्ने, त्यो हाइप साइप छोडिदिने के।
छोडिदिने कि अब त्यो उही।
यो हाइप बनाएको भनेको हामी फ्यान्सलै रहेछ क्या वास्तवमा।
हामीले फ्यान्सले रहेछ भने प्रुभ भइसक्यो नि, प्रुभ भइसक्यो कि ए नेपालको फ्यानले नै हाइप क्रिएट गरेको भन्ने प्रुभ भइसक्यो कि।
हेरेर डिसपोइन्टमेन्ट के, डिसपोइन्टमेन्ट पर्फर्मेन्स के एभ्री गेम।
20 जना टिममा लास्टमा चाहिँ नेपालै भयो, अब अरू चाहिँ।
विकेस्ट टिम, यो वर्ल्ड कपको सबभन्दा विकेस्ट टिम अहिले नेपालै जस्तो लाग्यो कि लास्ट टु गेम हेर्दा त। तर लास्ट थ्री हेर्दा पनि हुन्छ, किन लास्ट इङ्ल्यान्डसँग गेम नै जितेको गेम हो नि त यदि न्युट्रल पोइन्टमा कुरा गर्दा त।
हो नि, के भन्ने।
डिसपोइन्टमेन्ट के एभ्री गेम। धेरै कुरा सिक्न छ यार, धेरै कुरा सिक्न छ।
अनि यही तरिकाले त कहाँ हुन्छ त? अनि यही तरिकाले कहाँ इम्प्रुभ हुन्छ त अनि हाम्रो?
हामीले केही सिकेकै सिकेकै रहेनछ कि। हाम्रो त्यो
हामीले केही सिकेकै रहन्छ क्या हामीले।
हाम्रो ब्याटिङ युनिट अझ सब पहिला जहाँ थियो अहिले पनि त्यहीँ त्यहीँ छ क्या।
त्यही नै छ कि हुन्छ नि, के अरे हाम्रो सर्टको भेराइटिज पनि छैन ब्याट्सम्यानमा, होइन? भेराइटिज अफ सर्ट हुनु पऱ्यो नि त। अहिले त के अरे अहिले पहिला जस्तो कहाँ छ त नि? अहिले त सबैले यो ब्याट्सम्यानको स्ट्रेन्थहरू के छ, विकनेस के छ भनेर के अरे एनालिस्टहरूले चेक गरेको हुन्छ, होइन? एउटा टाइप अफ सर्ट मात्रै हान्यो भने त्यही फिल्डर लगेर राखिदिन्छ, अनि तिमी क्याच आउट हुन्छौ, अनि हेरेर बस्ने हो तिमी। भेराइटिज अफ सर्ट हान्न सक्नु पऱ्यो नि त। हाम्रो ब्याट्सम्यानलाई त क्रिकेट खेल्नै आउँदैन कि। उही क्रिकेट खेल्ने भनेको मङ्गोलिया, ओमानहरूसँग मात्रै हो, होइन? अनि त्यो
ओमान पनि धेरै माथिको टिम भइसक्यो हामी भन्दा।
धेरै माथि भइसक्यो नेपालभन्दा।
अब हामी चाइनासँग खेल्यो हुन्छ।
चाइनासँग खेल्यो भने, चाइना जापानसँग, जापानले पनि टिम ल्याउँदैछ।
त्यही एक्ज्याक्टली। एनपिएल गराएर मात्र के भयो खै? सब फेसिलिटी पाएको त छ, पहिलाको भन्दा धेरै फेसिलिटी पाएको नि। फ्लड लाइटमा खेल्ने फेसिलिटी भयो, स्पिनर त्यही ग्राउन्डमा स्पिनर स्पिन ट्र्याकमै खेलेर हुर्केको त्यही।
अनि हाम्रो के अरे कुशल भुर्तेल हुन्छ नि, हिज के अरे फिटेस्ट प्लेयर, होइन? अनि ऊ के अरे हेर्दाखेरि पनि he look कुल, होइन? रेड बुलले स्पोन्सर गरेछ, यो त्यो भनेर तारिफ गर्नु पनि गेम भनेको चाहिँ जिरो छ। कुशल भुर्तेललाई पनि धेरै हाइप गराउनु पर्दैन।
होइन, ओपनरले जहिले पनि let down गर्ने हो भने ओपनरले कहिले पनि हाम्रो छ नि त्यो राम्रो ओपनिङ स्ट्यान्डै दिएकै छैन कि।
छैन।
त्यो प्लेटफर्म सेट गरेकै छैन कि, किनकि ओपनरले पावर प्लेमा कि विकेट जान्छ कि 3 ओभरमा 5 रन 6 रन हुन्छ।
अनि हाम्रो
ब्याट्सम्यानलाई प्रेसर हुँदैन नि।
अनि हाम्रो क्याप्टन रोहित पौडेल।
क्याप्टेनले पनि यार रेस्पोन्सिबिलिटी, क्याप्टेन भएपछि त अलिकति रेस्पोन्सिबिलिटी लिन पर्छ नि यार।
के अरे
दिपेन्द्र सिंह ऐरीसँग खेल्न पर्दैन रोहित पौडेल।
के अरे हाम्रो रोहित पौडेल चाहिँ टी ट्वेन्टीमा okay, maybe he's good in ODI, होइन? हाम्रो टी ट्वेन्टीमा चाहिँ टी ट्वेन्टीमा चाहिँ why he's captain?
एक्ज्याक्टली त्यही भनेको।
Because he can speak in English very well, त्यही हो।
त्यही हो।
आउँछ अगाडि, होइन? उसको जर्नलिस्टले सोधेको क्वेसनलाई चाहिँ राम्रोसँग रिप्लाई गर्न सक्छ भन्ने भनेर मात्रै क्याप्टेन दिए हो उसलाई। क्याप्टेन भनेको त एउटा डिसिजन।
हामीले हेरिसक्यौँ त यार, यत्रो लास्ट वर्ल्ड कप पनि हेऱ्यौँ, अहिले पनि हेऱ्यौँ, बिचमा कति हाम्रो ओडिआईको क्रिकेट लिग पनि हेऱ्यौँ। I think it's high time to change T20 captain के।
हो कि। अनि यो के अरे हाम्रो क्याप्टेनले डिसिजन बनाउनु पर्दैन फिल्डमा? यो गर्ने के अरे।
के भन्ने यार। क्याप्टेन्सीको प्लेइङ इलेभेन देखेरै मलाई हाँसो लाग्ने भन्ने कि गेम सेन्स नभएको भन्ने कि पिच रिड नगरेको भन्ने कि के भन्ने यार।
अनि अब वेस्ट इन्डिजहरू चाहिँ फर्स्ट ओभरमै स्पिनरलाई दिएछ, होइन? फर्स्ट ओभरमा विकेट पनि निकालेर दियो कि उनीहरूले।
त्यही पनि लेफ्ट आर्म स्पिनर।
अनि हाम्रोले सन्दीपलाई उता सिक्स ओभरमा बल्ल के अरे दिन्छ।
हाम्रो सिक्स सिक्स हाम्रो किन, हाम्रो के एउटा प्रोपर स्पिनर भनेर सन्दीप लामिछाने मात्र हो?
के अरे हाम्रो उस छ नि शेर मल्ल, शेर मल्ल पनि खेलाउनु खेलाउनु पर्थेन।
शेर मल्ललाई किन नखेलाएको? म त आज शेर मल्ललाई म त सोमपाल कमी कामी कमसिन ल के अरे करण केसीको ठाउँमा होला शेर मल्ल चाहिँ ललित राजवंशीको होलामा होला भनेको त। न ललित राजवंशी छ, न सोमपाल के अरे, न शेर मल्ल छ भनेपछि त स्पिनर त प्रोपर स्पिनर त सन्दीप लामिछाने मात्रै, अरू त पार्ट टाइम स्पिनर हो नि, अलराउन्डर हो नि अरू त।
होइन यो चाहिँ के छ भने यो कोचको डिसिजन हो कि क्याप्टेनको डिसिजन हो होइन, आफ्नो प्रपर ब्याट्सम्यानलाई ट्रस्ट नगरेर चाहिँ के अरे हाम्रो के अरे यो सोमपाल दाईलाई चाहिँ टिममा राखेको हो कि जस्तो कि ए सोमपाल दाईले गरेर त सोमपाल दाईले अनि दिपेन्द्र सिंह।
एक्ज्याक्टली, तल आएर सोमपाल दाइले हाने, त्यस्तो राम्रो हान्नु भनेको माथिको ब्याट्सम्यानलाई मुखमा के भन्छ, मुखमा तमाचा होइन।
अनि नत्र 70-80मा अलआउट हुन्थ्यो नेपाल के अरे यो इनिङ नआए दिपेन्द्र सिंह ऐरीले
एक्ज्याक्टली। कमसेकम यार, ल राम्रो बल त राम्रो बल भयो, लुज सर्टमा त आउट हुने होइन नि यार, के अरे लुज बलमा त यार।
त्यही त नि कि गुलसन झा आउट भएको देखेँ।
आसिफ शेख यार लुज बलमा होल्डरको लुज बलमा आउट भएछ यार।
गुलसन झा आउट भएको देखेर म छक्क परेको थिएँ कि।
न लुज बल हान्छन्, हान्यो भने लुज बलमै आउट। लुज बल त युटिलाइज गर्न पर्छ नि यार, स्ट्राइक रोटेसन छँदै छैन, छँदै छैन।
हाम्रो यो लेभलको के अरे क्रिकेटर नै छैन कि हाम्रो बिग स्टेजमा खेल्ने क्रिकेटरै छैन कि। क्रिकेट अनेस्टली भन्ने हो भने क्रिकेट खेल्नै आउँदैन भयो, ब्रुटली भन्ने हो भने खेल्नै आउँदैन क्या हाम्रो बोइजलाई।
एक्ज्याक्टली, ब्याटर त छँदै नरहेछ क्या, ब्याटर त नाको बराबर। सानो टिमसँग मात्र हानेर के गर्ने यार?
के के गर्ने के सानो टिमसँग हारेर?
देखाउनु पर्ने त वर्ल्ड कपमा हो नि त, सबैलाई देखाउनु पर्ने त वर्ल्ड कपमा हो नि त।
अनि यो वर्ल्ड कपमा केही गरिदिएको भए अफकोर्स आइसिसीको आँखा नेपालमा हुन्थ्यो कि।
जुन गेममा हान्न पर्छ त्यसमा हान्दैन, पछि बिलो टिमहरूलाई हानेर हाई हाई बटुलेर मात्र कहाँ हुन्छ यार जहिले पनि।
के अरे अब के अरे आइसिसीकोमा त रेकर्ड त होला नि त, कुन म्याचले कति के अरे मनी जेनेरेट गर्यो, कति कति भ्युवरसिप आयो भनेर त हुन्छ नि त।
भ्युवरसिप।
अफकोर्स नेपालको म्याचमा भ्युवरसिप धेरै छ नि त, एसोसिएट नेसनमा भ्युवरसिप कम छ हाम्रो नेपालको।
त्यही
अनि त्यो हेरेर पनि ल ओके हाम्रो यो नेपाली क्रिकेटलाई बढी फन्डिङ दियो भने चाहिँ यसले चाहिँ वर्ल्ड क्रिकेटलाई नै हेल्प गर्छ, भ्युवरसिप चाहिँ हाम्रो ओभरअल बढ्छ भनेर पनि त फन्डिङ दिन्थ्यो नि त। पछि के अरे बाइलेटरल सिरिजहरू अर्गनाइज गर्थ्यो होइन, नेपाललाई चान्स दिन्थ्यो कि।
फ्यान्सले मात्र पुस गरे जस्तो लाग्यो नेपाली क्रिकेटलाई यसो यसो एनालाइज गर्दा के।
यो हामी यो फ्यानले बनाएको हाइप रहेछ क्या यो त यो okay, let me tell you something, okay. Kushal Bhurtel drop, Asif Sheikh drop, Rohit Paudel drop, Dipendra Singh Airee in होइन, अनि आरिफ शेख ड्रप, लोकेश बामलाई इन, गुलसन झालाई ड्रप ड्रप।
र गुलसन शाह त ड्रप गरेर उहाँ के अरे डोमेस्टिकमा खेलेर देखाउन पर्छ कि।
देखाउन पर्यो कि।
त्यो नामको भरमा खेलेर हुँदैन।
अनि सोमपाल कामी इन, करण केसी दाई it's over now, okay, drop, Nandan Yadav drop, Sandeep Lamichhane in, that's it. Dipendra Singh Airee, Lokesh Bam र सन्दीप लामिछाने मात्रै टिममा हुन्छ, अरू सबै चेन्जेस गरिदिनुपर्छ क्या हामीले।
होइन, एउटा स्ट्रङ स्टेटमेन्ट दिनै पर्छ कि नेपाल क्रिकेट म्यानेजमेन्टले ड्रप नगरेसम्म यार हुँदैन क्या यार।
दिनै पर्छ के। केटाहरूले बोइजहरूले मेहनत नगरिकन कहाँ नेसनल टिममा खेल्न पाउँछ? You have to deserve your place भनेर भन्नु परेन।
हाम्रो यो हाम्रो यो हाम्रो विनोद भण्डारीलाई किन नराखेको यो अहिलेको स्क्वाडमा? ऊ स्लो खेल्छ भनेर नराखेको होइन?
त्यही नै हो।
नत्र ऊ त राम्रो फर्ममा थियो नि त। अनि आसिफ शेख र हाम्रो भुर्तेलकै नामले गर्दा मात्र राखेको होइन यिनीहरूलाई स्क्वाडमा, अनि हाम्रो विनोद भण्डारीलाई नराखेको होइन।
अनि त्यही नै हो।
यतिको भन्दा त विनोद भण्डारी धेरै राम्रो खेल्नुहुन्थ्यो नि।
हो नि।
जब कि आसिफ शेख पनि 19 बलमा 20 रन, 20 बलमा 19 रनै खेल्ने हो भने त के अरे विनोद भण्डारी नै ठिक हुनुहुन्थ्यो नि।
अनि विनोद विनोद
विनोद भण्डारीलाई हामी किन नराखेको? स्लो खेल्नुहुन्छ, एज भयो भनेर राखे नखेलाएको होइन।
अनि विनोद विनोद विनोद
नत्र त फर्मको कुरा गर्ने भन्दा आसिफ शेख भन्दा विनोद भण्डारी त एनपिएलमा कति राम्रो फर्ममा हुनुहुन्थ्यो।
अनि विनोद दाईको फर्म कस्तो राम्रो थियो, एनपिएलमा कस्तो राम्रो फर्म थियो, एभरेजै कति राम्रो थियो, 30 प्लसको कतिको एभरेज थियो टी20मा, 30 प्लसको एभरेज भनेको धेरै राम्रो हो नि।
त्यही त हामी टी ट्वेन्टी अगाडि टी ट्वेन्टी हाम्रो टी20 अगाडि बढिसक्यो, टी20को गेम चेन्ज भइसक्यो भनेर हामीले आसिफ शेख र भुर्तेललाई ओपनिङ राखेको होइन। ओपनिङ प्लेटफर्म माथिबाट सेट गर्छन् भनेर यही हो त सेट गरेको ओपनरले।
अब कि त हुन्छ नि होइन, हामीले चाहिँ अब के अरे फ्युचरको लागि हेर्नुपर्छ, के अरे अविनाश दाई चाहिँ ओके ओल्ड भयो, कति 30 31 कति भइसक्यो होला होइन, त्यो भनेर हो त। अनि आइसिसीमा टेस्ट के अरे आइसिसी इभेन्टमा टेस्ट।
वर्ल्ड कपमा आएर फ्युचर हेरेर हुन्छ र? फ्युचर हेर्ने भए त वर्ल्ड कपको 1-2 वर्ष अगाडि नै हेरेर बल्ल यो टिम अब हाम्रो अब आउने वर्ल्ड कप खेल्छ है, यिनीहरूलाई हामीले राम्रो गेम टाइम दिनुपर्छ भनेर पो त्यहाँबाट पो लाने। वर्ल्ड कपमा आएर अब फ्युचर हेरेर हुन्छ र?
त्यही त नि के।
यहाँ त हाम्रो
अरू टिमले यार 2-3 वर्ष अगाडि हामी ल स्कटल्यान्ड त खेल्छ, खेल्ने खेल्ने भन्ने त थिँदै थिएन यो वर्ल्ड कप।
हो।
त्यही पनि हेर कस्तो प्रिपेयर भएर आएको रहेछ स्कटल्यान्ड।
त्यही त नि। ओ के अरे हाम्रो
हामी त कमसेकम खेल्ने भन्ने थाहा थियो नि त हाम्रो टिमलाई त।
ए।
अनि यसरी अनि हाम्रो ओडिआई स्ट्याटस के भन्छ बरकरार हुन्छ, T20 status बरकरार बरकरार हुन्छ, हामी T20 status नै जान्छ, ओडिआई स्ट्याटस नै जान्छ यसरी त हाम्रो।
अनि अर्को कुरा मैले बुझ्न नसकेको यो डिसिजन मेकर चाहिँ हाम्रो को छ क्या? हाम्रो यो कोचले हो कि क्याप्टेनले हो कि? म त बुझ्नै सकिरहेको छैन कि को कोचसँग कोचसँग कति।
मलाई नि केही यो त कोचसँग मसँग त कोचसँग पावरै छैन जस्तो लाग्छ मलाई त नेपाल क्रिकेट टिमको।
अनि कोसँग हुन परेन त? ओके, हिज अस्ट्रेलियन थाहा हुन्छ नि उसलाई चाहिँ अस्ट्रेलियाको सिस्टमको बारेमा थाहा छ, अस्ट्रेलियन माइन्डसेटको कुराहरू थाहा छ होइन? अनि उसले केही त्यो रिड त गर्नु पऱ्यो नि त गेमको सिचुएसन अनि प्लेयर्सहरू सबैले चिन्न परेन? वेस्ट इन्डिजको के अरे स्ट्रेन्थ के हो, विकनेस के हो, सबै कुरा आएर भन्न पऱ्यो नि हाम्रो बोइजहरूलाई।
त्यही भनेको हो।
बल रिड गर्न जाने होइन।
कोचले एउटा कुरा यहाँ त यस्तो भइरहेको भने कोच राइटमा छ भने हाम्रो क्याप्टन लेफ्टतिर, दुइटै कुरा यस्तो गइरहेको के अपोजिट डाइरेक्सनतिर गइरहेको छ।
अनि
होइन, कोचले यस्तो भयो होइन, कोच हामीले दुइटा स्पिनर राख्नै पर्छ आज गेममा कि क्याप्टेनले भन्न सक्नु पर्यो। यदि क्याप्टेनले क्याप्टेनले चुज गरेको भने कोचले भन्न पर्यो, नो you're रङ, दुइटा स्पिनर राख्नै पर्छ आज गेममा भन्नु कि भन्नु पर्यो।
भन्न सक्नु पऱ्यो नि त। अनि ल इन्डियामा खेलेछ अनि अब अहिलेको सबै म्याचेसहरू हेर्दा पनि त के अरे स्पिनरले डोमिनेट गरिरहेछ नि त।
हामी हाम्रो सबै पार्ट अरू सबै लामिछाने सब पार्ट टाइम स्पिनर त हो नि, कहाँ प्रोपर स्पिनर हो त नि।
अनि हाम्रो चाहिँ के अरे तिनवटा तिनवटा पेसर हामीले खेलाउन जरुरत थियो त आज अनि।
होइन, तिनवटा पेसर खेलाउने भए किन के गुलसन झालाई बरु बलिङ गर्न दिएर करण केसीलाई ड्रप गरेर शेर मल्ललाई ल्याएको भए भइहाल्थ्यो नि। अनि गुलसन झालाई चाहिँ भएको भएको स्क्वाडमा प्लेइङ इलेभेनमा भएको उसलाई पेस के अरे अलराउन्डरलाई चाहिँ युज नगर्ने, अनि बाहिरबाट एउटा प्रोपर स्पिनरलाई हटाएर अनि पेसर ल्याएर हुन्छ र काहीँ?
अब ओके ल के अरे ऊ हाम्रो यो शेर मल्ल र हाम्रो अर्को को अरे ललित र ललितलाई चाहिँ ल उनीहरू दुइटामा कसलाई खेलाउने कसलाई नखेलाउने कन्फ्युज भयो भए दुइटैलाई खेलाए हुन्थ्यो बरु हाम्रो पेसरलाई।
ललित राजवंशी। एक्ज्याक्टली।
ल नन्दनलाई र नन्दन र करण दाईलाई हटाइदिएर दुइटैलाई खेलाइदियो हुन्थ्यो, हाम्रो सोमपाल दाईले गर्सिन्थ्यो।
नभए गुलसनलाई हटाएर बसिरहे मतलब राखेको पनि हुन्थ्यो, स्पिनर हुन्थ्यो एउटा अलराउन्डर तल आएर ब्याटिङ नि हुन्थ्यो।
स्पिनर हुन्थ्यो। यति कुरा हामीले बुझ्न सक्छौँ भने त्यहाँको त्यो
त्यही भने यो त एकदम स्ट्रेट फरवर्ड छ नि यार यस्तो कुराहरू त यार। हामी त्यो लेभलमा नखेले पनि कमसेकम बाहिरबाट आउट अफ the ground हामीले जज गर्न त सकिन्छ नि यार। अनि प्लेयरहरूले के अरे क्याप्टेनले कोचले उहाँ त्यहाँ बसेर सक्दैन होला।
सकिन्छ नि त। अब के अरे हुन्छ नि, अब कोचहरूले कोचको से कति धेरै हुन्छ। अब इङ्ल्यान्डकै कुरा गर्ने हो भने हाम्रो म्याकुलमको से कति हुन्छ, ऊ आएर एटलिस्ट आएर आफ्नो प्लानहरूलाई चाहिँ यसरी एक्जिक्युट गर्ने यो गर्ने भनेर भन्छ होइन।
त्यही भने
अब अस्ट्रेलियामा
त्यो हारोस् नहारोस् मतलब कमसेकम एउटा भिजन त छ नि यो, होइन यो गर्ने हो भने कि होइन एउटा कुरा गरेपछि त्यही कुरामा लाउनु पर्यो, यो आधा अधुरो गर्ने घरि घरि चेन्ज गरे घरिको यताउता त्यो गर्ने होइन कि।
भिजन त छ नि त, जेसुकै भयो नि। यो कोचिङ पनि कस्तो भयो भने एकदमै इमेच्योर भयो कि यो त।
अस्ट्रेलियाको कोच आयो, राम्रो राम्रो प्लेयर फर्मर प्लेयर आयो, हाम्रो अब राम्रो हुन्छ भनेको होइन। हाम्रो कि म्यानेजमेन्टमै हाम्रो गडबड छ होइन, क्रिकेट क्यानमै गडबड छ हाम्रो कि म्यानेजमेन्टमै, टिम सिलेक्सनमै हाम्रो गडबड छ।
उहुँ। यहाँ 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 चाहिँ कस्तो छ भने होइन, के अरे सबैलाई चान्स दिउँ न, वर्ल्ड कप हो, वर्ल्ड कपमा खेलाऊँ न म नि मेरो पनि एक्सपिरियन्स।
ओ अँ, यो त कोटा कोटा सिस्टम जस्तो भइहाल्यो नि, कोटा सिस्टम होइन यो के अरे यो स्टेटको पनि यो आउँछ, यो स्टेटको पनि आउँछ, यो सिटीको पनि यो प्लेयर भइहाल्यो, अर्को सिटीको पनि यो प्लेयर भयो, यसरी गरे जस्तो भइसक्यो यहाँ त यार।
अनि त्यो गर्ने हो कि आफ्नो अनि आफ्नो स्ट्रङ्गेस्ट के अरे स्क्वाड बनाउन थाल्ने हो कि त्यो ल यसलाई पनि चान्स दिउँ न त, त्यो गाउँघरमा खेलेको जस्तो हो र भाइ तिमी पनि ब्याटिङ गर्न आउन, तिमी पनि बलिङ गर न, एक दुई ओभर फाला भयो तिमीले पनि एक एक ओभर पनि गरे छैनौ तिमीले आज, ल ब्याटिङ गर्न जाऊ भयो, ल तिमीले ब्याटिङै गरे छैनौ आज भनेर त गाउँघरमा खेले जस्तो क्रिकेट हो र?
अनि यसरी त कहाँ क्रिकेट विकास हुन्छ र यार। त्यही भने इनफ is enough भइसक्यो कि यार, एक गेम होइन दुई गेम होइन यार, वर्ल्ड कप जस्तो स्टेजमा आएर यार, लास्ट वर्ल्ड कपमा पनि त्यस्तै भयो, अहिलेको वर्ल्ड कप त झन् लास्ट वर्ल्ड कप भन्दा नि पत्थर खेल्यो यार। आफूभन्दा बिलो टिम इटलीसँग त्यसरी हार्यो, अब वेस्ट इन्डिजसँग त ल जे हुनु भइसक्यो, केही त सिक्या होला नि भन्ने कुरा भएर ल सपोर्ट गरियो लास्टमा।
वेस्ट इन्डिजले चाहेको भए पहिल्यैदेखि ब्रुटल हिटिङ गरेर नि गेम सकिन सक्थ्यो कि।
अब अनि उनीहरू स्मार्ट भयो उनीहरू यो गेम जित्यो भने हामीले जसरी पनि हामी सुपर एटमा पुग्छ, हामी एकदम दिमाग लगाएर खेल्यो नि।
त्यही भने।
उनीहरूले चाहेको भए त 10 ओभरमा सक्दिन्थ्यो उनीहरूले गेम।
त्यही भने। त्यही भने पछि सेट भएपछि कस्तो हान्यो हेटमायर र हाम्रो होपले।
अनि
कि हाम्रो नेपाली ब्याट्सम्यानले नि कि विकेट दिनु हुन्थेन कि त्यस्तरी नै खेलेर बिस्तारै हान्दै गएको भन्दा हामी चाहिँ विकेट पनि दिने, रन पनि नल्याउने, अनि त्यसरी त कहाँ टार्गेट पुग्छ त नि। This is not how you play modern day cricket के, मोडर्न डे T20 cricket.
तर यो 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 तरिकाले खेलेर त हुँदैन कि यो यस्तो पनि
कहाँ यहाँ सबै कन्ट्री कति अगाडि गइसक्यो T20मा, आफ्नो आफ्नो के भन्छ फर्मेटै चेन्ज गरिसक्यो कसरी खेल्ने भनेर। हामी चाहिँ जहाँको त्यही त्यही पुरानो घिसीपिटी रन बल खेलेर कहाँ हुन्छ यार यसरी।
अब यो अनि हाम्रो यो युएसए पनि के कस्तो खेल्छ कि, कस्तो ब्रान्डको क्रिकेट खेल्छ क्या आजकल।
त्यही भने युएसए हामीभन्दा पछि आएको होइन।
अनि
अझ हाम्रो लागि त के फाइदा हो भने एटलिस्ट सबै नेपाली त छन् नि, अरू कन्ट्रीको त बरु कोही इन्डियाबाट आएको, कोही पाकिस्तानबाट आएको, कोही भएर मिलेर खेला खान्। हाम्रो त के, हामीलाई के पोजिटिभ छ भने हामी त सबै नेपाली नै बसेर त्यहीँ हुर्केर त्यहीँ खेलेको क्रिकेटरहरू हो नि। अनि त्यही पनि त्यही भने
हो कि हामी त हामीलाई त युनाइट हुन पनि कस्तो सजिलो छ कि बोल्नलाई पनि आफ्नै आफ्नै साथीभाइ जसरी बोल्न मिल्छ होइन।
त्यही भनेको।
अब उस्तै पऱ्यो तँ तर म भन्न पनि मिल्छ आफू आफूमा होइन।
त्यही भने।
अब अरू अरू टिमको, अरू अरू एसोसिएट टिमको हेर्दाखेरि कोही कताबाट छ, कोही कताबाट छ, उस्तै उस्तै पऱ्यो भने त्यो
त्यही भने सब बाहिरको प्लेयर छन्। त्यस्तो हुँदा पनि तिनीहरूको त युनाइट भएर खेलेको हुन्छ कि।
अनि उस्तै पऱ्यो भने त्यो ल्याङ्ग्वेज ब्यारियर हुन्छ कि कहिले काहीँ त।
त्यही भने त्यही पनि तिनीहरू एसोसिएटको टप टिम हुन्छन्।
के भन्ने हाम्रो टिमलाई त।
हामी त्यो क्वालिफायर जितेर फर्स्ट भएर विनर भएर आएर के काम भयो त खै।
टु मच क्या। अब मलाई त अहिले त के लागिसक्यो भने चाहिँ हुन्छ नि, हामी हर्ट भएको हाम्रै रिजनले गर्दा जस्तो लाग्यो मलाई त।
क्वालिफाई भएर के काम, बरु योभन्दा त नो वर्ल्ड कपमा बरु हाम्रोभन्दा राम्रो राम्रो अर्को राम्रो टिम बरु पुग्थ्यो होला। यो त झन् बेइज्जत गरेर आउने जस्तो भइहाल्यो नि यार।
बरु यसरी होइन, वर्ल्ड कपमा परेर यो पर्फर्मेन्स दिनुभन्दा त बरु नपरेकै ठिकै।
नगएकै ठिक नि, बरु अझै हामी रेडी छैन भन्ने खेल्दै बस्ने बरु, जब हुन्छ नि ल हामी अब भयौँ भनेर त्यसपछि उ गर्ने बरु।
बस्ने के बरु।
गएर बेइज्जत गरेर आउने बिचरा फ्यानको बिचल्ली, उहाँसम्म गएको त्यत्रो पैसा खर्च गरेर यार, रहर छ र आफ्नो हार्ड अर्न मनी यार त्यसरी खर्च गर्नलाई।
अनि अनि कस्तो कस्तो भने गेम हेर्दा हेर्दै बिचमा चाहिँ कस्तो हर्ट हुने के, ओ my God, कस्तो हेर्नै नसक्ने। म त हेरि रुममा हेरिरहेको छु अनि हेर्दा हेर्दै रुमबाट बाहिर निस्केछु होइन, अनि पानी खाए जस्तो अनि
त्यही भनेको यस्तो त हुन्छ नि त, सनक सनक रिस उठ्छ के गरेको होला जस्तो लाग्छ कि। त्यो रेस्पोन्सिबिलिटी भन्ने चिजै छैन, सिरियसनेस भन्ने।
त्यही त नि के।
फिल्डिङ हेर्दा गुलसन झा कतिवटा कति मिसफिल्ड गरिरहेको थियो। रोहित पौडेल कति, रोहित पौडेल त राम्रो फिल्डर हो नि नेपालको, त्यो पनि कति मिसफिल्ड भइरहेको थियो।
It's too much. अब के भन्नु, अब केही भन्नै केही भन्न केही भन्नै छैन कि अब।
चेन्ज गर्नुपर्ने प्लेयर, चेन्ज गर्नुपर्ने प्लेयर चेन्ज गरेको छैन।
के अरे हाम्रो स्कटल्यान्डसँग यस्तो खेलोस् उस्तो खेलोस् भन्नै छैन कि अब।
स्कटल्यान्डसँग नि अब जित्ने त आशै छैन अब, that's it.
अँ, त्यही के भन्नु अब।
टु मच भयो।
इम्प्रुभ त धेरै इम्प्रुभ गर्न
त्यो टिम इटालीसँग यसरी हार्छ त स्कटल्यान्डसँग जित्छ होला।
मैले भनेको चाहिँ ड्रप गर्न पर्ने त। Okay, what you think who should be drop?
For upcoming game
अब यो सबै चेन्ज गराउनको लागि चाहिँ ल टिममा चाहिँ यो चाहिँ ड्रप हुन हुन्न, अरू बाँकी सबै ड्रप हुन पर्छ भन्ने के छ, कतिजना छ?
कि आजको गेम हो? मैले चाहिँ ड्रप चाहिँ हाम्रो यो भुर्तेल र आशिष ओपनर हाम्रो चेन्ज गर्नै पर्छ। ओपनर हाम्रो भएन, एक गेम गरेर हुन्छ भनेको यार। एक गेममा राम्रो के अरे पार्टनरसिप गरेर प्लेटफर्म दिएर हुन्छ भनेको।
भएन यो त भएन। ए।
अरूको ओपनरहरू त माथि माथि ओपनिङ देख्ने ब्रुटल हिटिङ गरेर तलकोलाई कस्तो राम्रो प्लेटफर्म दिन्छ र तब राम्रो फिनिस हुन्छ र टार्गेट पनि राम्रो पाउँछ।
अनि
हाम्रो ओपनिङ कसरी खेल्ने भन्ने हामीले धेरै सिक्नुपर्छ। त्यो हाम्रो चेन्ज गर्नै पर्छ।
गर्नै पर्छ यार।
हाम्रो फ्रेस यङ्स्टरलाई दिनै पर्छ अब ओपनिङ।
हो।
भुर्तेल, हाम्रो कुशल भुर्तेल र आसिफ शेखले डोमेस्टिकमा गएर प्रुभ गरेर आउने।
होइन, किन हाम्रो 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 बोइजहरूले के हुन्छ नि, प्रिपेरेसन के हुन्छ कि उनीहरूको प्रिपेरेसन। अब यदि हामीलाई के अरे क्विक्स खेल्नमा प्रब्लम छ कि स्पिन खेल्नलाई प्रब्लम छ कि होइन, हामीलाई चाहिँ कस्तो पिचमा खेल्न हामीलाई गाह्रो छ, कन्क्रिटमा एकदम हार्ड पिचमा खेल्न गाह्रो छ भने सिमेन्टीको पिचमा खेल्यो भइहाल्यो नि उसको टेनिस बलले।
त्यही भएर प्रिपेरेसन हेर्नु कति गरे हो प्रिपेरेसन पनि के फाइदा भयो त?
त्यो
उहाँ श्रीलङ्कामा गएर टुर गर्यो, इन्डियामा गएर डोमेस्टिक गएर खेल्यो।
त्यो त्यो एउटा केभिन केभिन पिटरसनले केभिन पिटरसनले भन्थ्यो नि होइन, मिचेल जोन्सनको 2013को त्यो पेस लाई चाहिँ ट्याकल गर्नको लागि चाहिँ एउटा आफ्नो कोचलाई चाहिँ टेनिस बललाई चाहिँ वेट गरेर गराएर अनि एकदमै क्विक के अरे फाल्नलाई लगाएको थियो होइन, मेरो फेसमा एम गरेर हान भनेर त्यसरी प्र्याक्टिस गरेको गरेर चाहिँ मिचेल जोन्सनलाई फेस गरे हो भनेर भन्थ्यो कि उसले, केभिन पिटरसनले कि।
पेस। त्यही भने हाम्रो त जुन जो स्पिनर खेलेर हुर्केको छ त्यही हाम्रो कुशल भुर्तेल चार कति यो चार पाँचवटी स्पिनरसँग आउट भइसक्यो होला कि लगातार हुन्छ नि म्याक्सिमम के।
अब नेपाल सर्ट सेलेक्सनै छैन कि सर्ट भेराइटिज अफ सर्टै छैन।
आसिफ शेख त्यस्तो लुज डेलिभरीमा उहाँ त्यो छक्का जाने बल अथवा चौका जाने बल उहाँ क्याच आउट दिनु।
त्यो प्लान हो थिए त्यो वेस्ट त्यो वेस्ट इन्डिजको प्लान थिएन के अरे त्यो।
त्यही भएर हामीले ओपनर त हामीले हाम्रो ओपनर थिएन नि, कहाँ हुने भने कमेन्टेटरले भनिरह यस्तो होल्डरले फर्स्ट बल यस्तो लुज बल गरेको, luckily he got the wicket भनिरह इयन बिसपले।
त्यही त नि, के अरे मैले फर्स्ट टाइम एभर, ओके मैले मिस गरेको पनि हुनसक्छु होइन, मैले फर्स्ट टाइम एभर देखेको हाई गरेर बसेको थिएँ कि वेस्ट इन्डिजको प्लेयर कि अल्छी लाएर कि झ्याउ लाएर कि टी20मा।
है।
टेस्टमा त झ्याउ लाएर बस्छ, यताउता गर्छ होइन, टी20मा हाई गरेर बसेको थियो कि वेस्ट इन्डिजको। भनेपछि हाम्रो केटा हाम्रो बोइजले चाहिँ कति बोरिङ क्रिकेट खेलेर रहेछ कि हाम्रो बोइजले के।
त्यही हो। के भन्ने कुरै छैन के।
कुरै छैन कि अब के भन्ने भन्ने के।
Ridiculous.
This is shit yeah, this is shit.
न न कसैले रेस्पोन्सिबिलिटी लिन्छ, न कुनै ब्याटरले रेस्पोन्सिबिलिटी लिन्छ यार। होइन आज त कोही आओस् न हाम्रो, होइन आज म जिताउँछु, आज म राम्रो गर्छु भनेर अगाडि आओस् न।
मलाई त म होइन, मलाई चाहिँ हुन्छ नि हाम्रो क्याप्टेन के हाम्रो क्याप्टेन चाहिँ के को लागि क्याप्टेन भयो कि ऊ इङ्ग्लिस बोल्न सक्छ भनेर हो ऊ अगाडि आएर चाहिँ। त्यस
हाम्रो ब्याटरको लागि मात्र हो क्याप्टेन, फिल्डिङको हाम्रो फिल्डिङको लागि हाम्रो क्याप्टेन छैन। फिल्डिङ हाम्रो जे गर्दा के अरे बलिङ गर्दा हाम्रो क्याप्टेन नै छैन कि जसले जे गर्दै नि भए जस्तो बलिङ गर्दै।
क्याप्टेन त ओ my गड।
अब तिन वेस्ट इन्डिजले आफ्नो सिक्स ओभरमा कतिवटा स्पिनर लगायो होला?
अनि
त्यो देखेर पनि एकचोटि ट्राई गर्नु पर्दैन भनेको कि।
This is
होइन विकेट नलिएला छुट्टै होला, तर एटलिस्ट होइन यसले एक्जिक्युट गरी त रहेको छ भन्ने त हुन्छ नि यार। अनि सन्दीप लामिछानेलाई स्लिप राख्न पर्दैन? जुन हेर्दा त्यहाँ स्लिपै थिएन, त्योभन्दा अगाडि स्लिप थियो, जुन के अरे एज लाएर गयो त्यहाँ स्लिपै थिएन। आफ्नो अट्याकिङ विकेट के अरे विकेट टेकिङ बलरलाई त दिनु पर्छ नि फिल्ड प्लेसमेन्ट यार, अट्याकिङ फिल्ड दिनु पर्दैन? डिफेन्सिभ माइन्डसेट छ भने कहाँ जितिन्छ यार।
यो हाम्रो क्याप्टेनलाई चाहिँ यो नलेजै नभए हो कि होइन, उसले ऊ त्यहाँ गएर कन्फ्युज भयो हो कि नर्भस भयो हो कि त्यो गेम कसरी त्यो सो कसरी रन हुन्छ भन्ने नै थाहा छैन कि फर्स्ट सिक्स ओभर कसरी रन हुन्छ, कुन गेम प्लानमा अपोनेन्टले फर्स्ट सिक्स ओभर यसरी खेल्न सक्छ, हामीले यसरी खेल्न पर्छ भनेर त्यो थाहा नै नभए हो कि के हो कि।
त्यही भनेको। त्यही हो, त्यो थाहा भएर पनि त्यो सिरियसनेस नभएको क्या।
कस्तो कस्तो रिड कस्तो गर्छ है त्यो हाम्रो एउटा नयाँ नयाँ आएको सूर्य कुमार के के भन्ने छ नि अहिलेको इन्डियाको, उनीहरू पनि अब ल त्यो पनि त नयाँ हो नि त उनीहरू।
त्यही होइन। इन्डियाको।
एटलिस्ट हेर्न उनीहरूलाई त आइडिया त छ नि त, गेम कसरी रन भइरहेछ होइन भन्ने त आइडिया त छ त उनीहरूलाई।
त्यही हो।
अब अब के अरे हाम्रो अरू अरू पनि त नयाँ नयाँ क्याप्टेनहरू आइरहेछ नि त अरू अरू कन्ट्रीहरूको पनि।
त्यही भने। कमसेकम ल अट्याकिङ फिल्ड गऱ्यो भने कमसेकम माइन्डसेट त देखिन्छ नि, ल है केटाहरूले अट्याकिङ फिल्ड सेट गरेर कमसेकम केही केही त ट्राई गर्न खोजिरह, अट्याकिङ गख भन्ने त हुन्छ नि यार।
ट्राई गर्नु। त्यो अनि त्यो फिल्डिङ देख्ने बित्तिकै ब्याट्सम्यान नर्भस हुन थाल्छ।
अप्रोचै डिफेन्सिभ छ भने कहाँबाट हुन्छ त नि भने। त्यही भने अट्याकिङ बरु सिली पोइन्ट राखिदिने नि मतलबै भएन, बालै भएन।
हो।
एटलिस्ट जसरी रन खानु छ एटलिस्ट बरु अट्याकिङ गरेर कमसेकम केटाहरूले अट्याकिङ खेल्यो भन्ने त हुन्छ नि। चाहे हारोस् चाहे जितोस् ट्राई त गर्नु, ट्राई गर्दैमा के बिग्रिन्छ भनेको।
त्यही हो हाम्रो हाम्रो के अरे सबै
प्लान ए प्लान बी प्लान C लिएर पो जानुपर्छ फिल्डमा यार।
छैन कि हाम्रो त्यो सोच्दै सोच्दैन हाम्रो क्याप्टेनले।
त्यो के भन्छ त्यो टेक्स्ट बुक क्या टेक्स्ट टेक्स्ट बुक क्याप्टेन्सी जस्तो भयो कि त्यो, ल यो ओभर यसले चेन्ज, त्यसपछि यो चेन्ज, टेक्स्ट बुक हुन्छ नि त्यो फिल्डमा केही फिल्डमा के भइरह त्यो सिचुएसन अनुसार चेन्ज भएकै छैन कि प्लान।
अँ। त्यो त यो त कस्तो छ भने यो हाम्रो रोहित पौडेलको क्याप्टेनसिप चाहिँ कस्तो छ भने ऊ चाहिँ सुत्ने बेलामा के सुत्ने बेला कपीमा सुरुको ओभर म यसलाई दिन्छु, दोस्रो यसलाई दिन्छु भनेर लेखेर राखेको होइन।
त्यही भनेको।
अनि अनि त्यही गरे जस्तो के त्यो त्यति बेला गेमको सिचुएसन यस्तो हुनसक्छ, उस्तो हुनुपर्छ, मैले चेन्ज गर्नुपर्छ, त्यो एकदम कन्क्रिट आइडियाजहरू मात्रै एक्जिक्युट गर्ने के।
अनि त्यही भनेको। त्यही भने जब अब होल्डरले पनि अघिल्लो ओभर सोमपाल कामीले 3 चौका हान्दै थियो, पछि लास्ट ओभरहरू कति राम्रो एक्जिक्युट गर्यो नि त।
अनि
उसले प्लान चेन्ज गर्यो, ऊ राउन्ड the wicket आएर बलिङ गर्यो नि त त्यो लास्ट ओभर।
ए एक्ज्याक्टली।
केही सिक्न पर्यो अब बिग टिमसँग खेलेपछि उनीहरूको केही पोजिटिभ लिन नि त पर्छ नि यार, नजरअन्दाज गरेर त भएन नि यार।
लिन पर्यो होइन। होइन हाम्रो यो एजसम्ममा हाम्रो के अरे यो प्लेइङ इलेभेनको केटाहरूले त्यो इन्टरनेसनल म्याचेसहरू पनि त हेर्छ होला नि त। Australia versus England, Australia versus India हेर्दैन?
त्यही भनेको।
हामी त त्यही हेर्दा हेर्दै यत्रो भयो हो हामी। हामीले त गेम त यसरी
यो हाम्रो ब्याटिङ त जुन जुन हाम्रो त्यो विनोद दास दाई, हाम्रो पारस खड्का दाई खेल्दाखेरिको छ नि, त्यही अप्रोच छ क्या यार।
छक्क पर्छु म त। छ, त्यही त नि कि अब ल पारस दाई खेल्ने बेलाको त अब सिचुएसन त्यो त्यो इरा नै छुट्टै हो होइन।
त्यो त्यतिखेर इरा नै छुट्टै हो, त्यसमा केही भन्नै मिल्दैन त्यो।
अब बिचरा अब अब बिचरा दाइहरूको 2004-5तिर होइन, त्यही क्यानले प्लेयरलाई स्यालेरी पनि दिन्थेन, 250 rupees Nepali रुपिजमा होइन।
अब अहिले त इरा धेरै भइसक्यो, T20 धेरै चेन्ज भइसक्यो नि यार। त्यही भने त्यही पनि 2014 वर्ल्ड कप खेले हो नि हामी यार, त्यस्तो हुँदा पनि।
कति कति हो पैसा क्या। जे भयो नि त्यो स्टेजमा
अहिले त धेरै चेन्ज छ नि यार, धेरै फेसिलिटी छ।
त्यो बाटो त खन्या हो नि त पारस दाइहरूले, त्यो बाटो खनिसकेपछि अब बाटोमा गाडी चलाउनु पर्दैन हामीले, डिफ्रेन्ट डिफ्रेन्ट गाडी चलाउनु पर्दैन हामीले।
त्यही भने प्लेयरहरूले प्लेयरहरूले त्यस्तो ब्रान्ड, त्यही भनेको त्यही भनेको प्लेयरहरूले अब ब्रान्ड पनि धेरै राम्रो पाइरहेको छन्, अब त्यो पैसा पनि आइरह, अनि के पैसा पाएर मात्रै हो त त्यसो है।
केटा त्यो हाम्रो केटाहरू चाहिँ एकदम सोसियल मिडियामा के अरे आउने, सोसियल मिडियाको कमेन्टले चाहिँ मक्ख पर्ने बस्ने हो क्या।
रिल बनाउने, भिडियो बनाउने,
सोसियल मिडियामा भनेको कमेन्टले मक्ख पर्ने हो कि कोचले भनेको कुरालाई चाहिँ सुनेर अनि प्रिपेयर त्यसरी प्रिपेयर भएर बस्ने हो कि?
त्यही भने एक्जिक्युट, गेममा एक्जिक्युट गर्ने छैनन्।
उनीहरूले को आफ्नो कोचिङ स्टाफले भनेको कुरा पो सुन्ने हो त। अनि सोसियल मिडियाको कमेन्टमा ओहो उसले त खतरा खेल्यो, गुलसन झाले खतरा खेल्यो, रोहित पौडेल खतरा खेल्यो भन्ने त्यही कुरामा रमाएर बस्ने हो र सोसियल मिडियाको कमेन्टले?
त्यही भने न हाम्रो कोचले रेस्पोन्सिबिलिटी लिन्छन्, कोच पनि अलिकति ह्यार्स भएर गर्नुपर्छ, ऊ एक्सक्युज लिइरहन् कोचले पनि। अस्ति भन्नुभयो कोचले हामीलाई श्रीलङ्काको पिच भएको भए सजिलो हुन्थ्यो भन्नु, एक्सक्युज होइन त। वर्ल्ड कप खेल्न आएर खेल, राम्रो टिमले त जहाँ पनि खेल्नु पऱ्यो नि।
अनि अब भनिने हो भने त श्रीलङ्का, इन्डिया, हाम्रो सब कन्टिनेन्टको पिचेस भनेको त it's almost the same, right?
त्यही भने माइन्डसेटको फरक हो नि यार।
त्यही त नि। त्यो जिम्बावे कुन माइन्डसेटले अस्ट्रेलियासँग खेल्यो कि जिम्बावे हेर्न।
अनि त्यही भने कस्तो राम्रो खेल्यो त, जित्दियो।
ल त्यही नै हो अब।
अब अस्ट्रेलियाले अब हामीलाई के अरे हामीलाई सिम हाम्रो फास्ट बलरलाई मद्दत मिल्ने पिच भएको भए सजिलो हुन्थ्यो भनेर पाउँछ त अनि।
अनि भन्न पाएन नि त, त्यो भन्न त पाएन नि त।
ओ टप टिम पनि भन्ने, अनि वर्ल्ड कपमा आएर यस्तो एक्सक्युज दिन नि त भएन नि त। हामी पनि एसोसिएटको टप टिम, हामी त विनर भएर क्वालिफाई भएर आएको होइन, अनि हामीले यस्तो भनेर सुहाउँछ।
भएन होइन। त्यही त नि। ल त्यही नै हो अब ड्रप।
जति धेरै कुरा गर्ने त्यति टाउको दुख्छ यार।
टु मच के।
यस्तो पनि हुन्छ कसैले सोचेको पनि थिएन यार।
होइन, म त अब म म त अब के के सोच्यो भने चाहिँ हामी हर्ट भएको भनेको चाहिँ हाम्रै रिजनले गर्दा, बिचरा प्लेयरहरूको केही दोष छैन कि। ओके, उनीहरूलाई आउँदैन खेल्न, उनीहरूलाई हामीले धेरै एक्सपेक्टेसन राख्यौँ कि हामीले उनीहरूबाट, हाम्रै गल्तीले गरेर हामी हर्ट भएको हो कि। त्यही भएर प्लेयरको गल्ती छैन।
त्यही भने हामी धेरै होप गर्ने, आश गर्ने, गल्ती हाम्रै हो, हामीले धेरै आश गर्नुमा।
ओके, प्लेयरको केही गल्ती छैन। प्लेयरको केही गल्ती छैन। हामीले आश गरेको अब चाहिँ आश कम गर्न पर्यो। उही के गरौँला भने अबदेखि मङ्गोलियासँग खेल्छ, मङ्गोलियासँगै जित्छ, अनि के अरे प्लेयर पनि खुसी, अनि प्लेयर प्लेयर पनि खुसी, हामी पनि खुसी के मङ्गोलियालाई जित्छ।
कमन मङ्गोलिया कमन भन्नै पर्यो। त्यही भने
मङ्गोलियासँग सेन्चुरी पनि हान्छ नेपाली प्लेयरहरूले, प्लेयरको पनि सेन्चुरी, वा मैले सेन्चुरी हाने, अनि सिक्सहरू पनि एकदम खतरा हाने भन्ने हुन्छ।
फास्टेस्ट सेन्चुरी नै हान्छन्।
अनि हामी पनि खुसी नेपालले जित्यो भनेर, प्लेयर पनि खुसी, हामीले राम्रो पर्फर्म गर्यो भने।
अनि भन्ने अनि भन्ने Nepal team deserve to play with the big team भन्ने हामीले, अनि
अनि हामीले त्यो भन्ने हामीले अनि
अपर्च्युनिटी चाहियो भन्ने हामीले त्यहाँ, अनि नेपाललाई बिग टिम के भन्ने हो, यस्तै हो।
चाहियो भन्ने। ल ल अब ड्रप ड्रप गर्न पर्ने प्लेयरहरू मैले भनिसकेँ।
ह्याट्स रियालिटी हो कि के भन्ने, त्यही हो कि।
हाम्रो टिममा आजको गेमबाट दिपेन्द्र सिंह ऐरी, लोकेश बाम र सन्दीप लामिछाने अनि सोमपाल दाई पनि बाहेक अरू सबै ड्रप।
सोमपाल होइन, सोमपाल दाईको पनि अब होइन, सोमपाल दाईको पनि अब एज भइसक्यो त।
होइन।
तर एज भइसक्यो भने उसले कमसेकम कन्ट्रिब्युट त भइरह नि।
कन्ट्रिब्युट भइरहेको छ, he just 30 के।
राम्रो कन्ट्रिब्युट गर्नु भएको नि त।
होइन, सोमपाल दाई He just 30 होइन, 30 भनेको त हिज क्रिकेटको लागि त अब अस्ट्रेलियामा डेब्यु गर्छ, 30-31 वर्षमा डेब्यु गर्छ क्या प्लेयरले।
त्यही भने। त्यही भने। त्यही भने राम्रो खेल्नेलाई त राख्ने प्लेयर, एजसँग मतलब भएन।
त्यही भएर It doesn't matter कि एज जतिसुकै भयो भने।
तर जो फर्ममा छ उसलाई त राख्नु पर्यो नि यार।
ल ल ल ल, हुन्छ आजको।
अनि उसको हुँदा हुँदैको फर्म युटिलाइज गरेन भने उसको त्यो त के भन्छ, त्यो ग्याप भइहाल्छ नि यार।
ओके, कन्क्लुड गरिदिउँ आजको लागि नि त। ल ल, कन्क्लुड गरिदिउँ, यही नै हो।
त्यही हो।
अब इम्प्रुभ भएर आउनु पर्यो।
जति पऱ्यो त्यही हो कुरा।
के अरे हाम्रो चाहिँ
अब एउटा स्कटल्यान्डसँग छ, अब इज्जत बचाउने नै भयो, स्कटल्यान्डलाई राम्रो पेलेर जितेर आऊँ, त्यही हो भन्न सकिन्छ, अरू के भन्ने हो अब।
ल।
त्यही हो। ल guys, thank you for watching, keep supporting.
के भन्थ्यो, किप सपोर्टिङ भन्ने त्यो इनर्जी पनि अब हराएर गयो क्या Nepali.
Keep supporting to us, not Nepal.
ल हुन्छ, ल ल।
होप नराखौँ है गाइस, होप नराखौँ।
ल, सी you guys. हो, होप चाहिँ जिरो।
ल।
होप चाहिँ जिरो।